13 जना कहाँदेखि आएको? अलिकति कुरा गरौँ न, कहाँदेखि आएको?
हामी जोमसोमबाट खानेकुरो अब बिस्कुट चाउचाउहरू किनेर खाएको सर।
जोमसोमदेखि हो। बाटोमा तपाईँहरूलाई कसैले यसरी सहयोग गर्ने, उद्धार गर्ने कामहरू गरेन कसैले पनि?
हाम्रो एउटा पुलिस सरले गर्नुभयो।
एउटा पुलिसले गर्यो सर।
पुलिसहरूले चाहिँ? अनि कहाँ मतलब तपाईँहरू आज 5 दिन भयो यहाँसम्म मुग्लिनसम्म आइपुग्नु भएको छ। तपाईँहरूको घर चाहिँ नुवाकोट भन्नुभयो।
हजुर, हामीलाई अलिअलि पैसा पहिल्यै हामीले दसैँको बेलामा यताउति खर्च लिएको थियौँ, त्यो पैसाले अब भाडा गरेर यहीँसम्म आइपुग्यो भनौँ सर।
अनि बाटोमा आउँदा पसल पनि पुरै बन्द भएर अवस्था छ। तपाईँहरू चाउचाउ आफैले बोकेर आउनुभयो?
हामी चाउचाउ बोकेर आयो।
कसैले तपाईँहरूलाई बाटोमा चाहिँ चाउचाउ बिस्कुट यता खानेकुराहरू चाहिँ दिएको थिएन?
हजुर, बोरा
दिएन?
छैन सर। पोखरामा एउटा सर पुलिस सरले दिनुभयो, अनि त्यति दिनुभयो, ठिकै छ। यहाँसम्म आइपुग्यो। अब त्यो
चाउचाउ ल्याइदिनुहुन्छ तपाईँ? ल ल ल ल, एकछिन बस्नु, तपाईँहरूलाई अलिक अगाडिसम्म पुर्याइदिन्छ। त्यहाँ पनि तपाईँले कसैलाई रिक्वेस्ट गर्नु
सर अब तपाईँहरूको सहयोगले हामी गल्छीसम्म यताउति यसो गाडीको व्यवस्था गर्न सक्नुहुन्छ भने गरिदिनुहोस् भनेर।
गल्छीसम्म।
हजुर, अब खुट्टा पनि पुरा सुन्निएर धुमधाम भइसक्यो।
तपाईँहरू त्यहाँबाट चाहिँ नुवाकोट
यहाँ
खुट्टा घाउ पनि चोट पनि लागेको जस्तो छ है।
जङ्गलमा यस्तै जङ्गलै जङ्गल हिँडेर आयो।
अनि राति चाहिँ कहाँ बास बस्नुभयो त? बाटोमै?
एक रात जङ्गलमा, एक रात त यसै रोडमा सुत्यो।
13 जनाको समूहमा हुनुहुन्छ तपाईँहरू।
हजुर,
अब कति दिन लाग्ला त तपाईँहरू यसरी आँटेर चाहिँ हिँड्नु भएको छ, घर पुग्छु हिँडेर नै भनेर आउनु भएको छ?
अब हामी गल्छीसम्म पुग्यो भने एकै दिनमा पुगिन्छ सर।
गल्छीसम्म पुगेपछि गल्छीबाट एक दिनमै पुग्नुहुन्छ।
हजुर, अब यहीँदेखि नै हिँड्यो भने अब हामी 2-3 दिनमा पनि पुग्न सक्छौँ।
एक रात एक दिनमा।
तपाईँहरूको नुवाकोट भन्नुभयो नि, त्यहाँको स्थानीय सरकारले तपाईँहरूलाई उद्धार गर्नको लागि कुनै पहल कदमी केही गरेको छैन?
हजुर,
तपाईँहरूलाई चाहिँ जस्तै विभिन्न स्थानीय तहहरूमा चाहिँ अल्पत्र परेको अवस्थामा, जस्तै यो इच्छाकामना गाउँपालिकाले पनि अन्यन्त्र काम गर्न ज्याला मजदुरी गर्न गएका र उनीहरू अल्पत्र परेकाहरूलाई चाहिँ त्यहाँको स्थानीय गाउँपालिकाले चाहिँ गाडी पठाएर झिकाएको अवस्था छ।
हामीले सम्पर्क पनि हजुर हजुर।
तपाईँहरूको चाहिँ खबरै नपुगेको कि थाहा भएर पनि तपाईँहरूलाई चाहिँ व्यवस्था गरिएको त्यहाँको गाउँपालिकाले?
तर हामीले सर हाम्रो गाउँमा एउटा अध्यक्ष बसेको, उहाँलाई चाहिँ हामीले अलिकति व्यवस्था गरिदिनु भनेको थियौँ।
त्यो कुरा पनि भइसकेको थियो तपाईँहरू।
हजुर, अनि 1-2 दिनमा अब यताउति हेरौँ ल भन्नुभयो। अब झन् झन् बढ्दै गयो। अब 25 गते, 18 गते, अनि अझै फेरि थप आयो 5 गते खोल्ने भने अब हामी डर लाग्यो। अलिअलि पैसा भएको पनि सिद्धिन्छ, फेरि न यता न उता हुन्छ भनेर चाहिँ हामी जहाँसम्म पुग्छ हिँडेर जाउँ साथी हो भने।
मलाई तपाईँको अध्यक्षको नाम, गाउँपालिका, तपाईँको ठेगाना चाहिँ स्पष्ट बताइदिनुहोस् न।
त्यो दुप्चेश्वर।
दुप्चेश्वर, अनि वडा नम्बर 3।
हजुर, वार्ड नम्बर 3,
वडा अध्यक्षको नाम के हो नि?
दुर्पे।
ध्रुव कार्की।
हजुर,
ए, उहाँसँग कन्ट्याक्ट भएर पनि उहाँले चाहिँ 2-3 दिनपछि भनेको, तर धेरै दिन भइसक्दा पनि उहाँले व्यवस्था गरेको।
18 गतेदेखि नै हामीले उहाँहरूलाई के अरे केही उपाय छ भने सहयोग गरिदिनुहोस्, हामी यहाँ यस्तो ठाउँमा फसिरहेको छ, न हिँडेर पुग्ने न यस्तो खानाको व्यवस्था छ भनेर सोधपुछ गर्दा पनि उहाँहरूले हामीलाई केही सम्पर्क गर्नुभएको छैन।
त्यो अरू पनि त्यस्तो त्यहाँ काम गरेर अल्पत्र परेको अवस्थामा छ कि छैन?
छ, आजै आउँदैछ उहाँहरू 9 जना आज फेरि हामी।
कुन नुवाकोटकै कि तपाईँहरूकै गाउँको?
हजुर, हाम्रै ठाउँकै गाउँकै छ।
कतिजना हुनुहुन्थ्यो तपाईँहरू त्यहाँ ज्याला मजदुरी गर्ने?
अब उहाँ 9 जना, हामी यहाँ 13 जना भनेपछि कति भयो?
22 जना भयो।
22 जनामा चाहिँ हामी चाहिँ आफ्नो आँटले अब फस्यो, उहाँ पुलिसहरूले छोड्नु भएन भने ठिक छ, उहाँहरूले पिटायो भने पिटोस्, माऱ्यो भने मारोस्, बरु यहाँ बस्नु चाहन्न भनेर हामी पहिल्यै निस्क्यौँ। अनि उनीहरूले भने तिमीहरू निस्क्यौ भने हामी पनि निस्किने कोसिस गर्छौँ भनेर हामीले फोनमा है हामीलाई के प्रब्लम त भएको छैन, अहिलेसम्म यहाँ हिँड्दै आएको छु भनेर यहाँ।
यतिखेर चाहिँ मुग्लिन बजारमा तपाईँहरू यसरी हिँडिरहेको देखेपछि यहाँको स्थानीयहरूले तपाईँहरूलाई उता त गाडी जान दिँदैन, यदि गाडी जानेको भए जान दिने भएदेखि तपाईँहरूलाई उतैसम्म पुर्याइदिने चाहिँ होस् थियो।
हजुर हजुर,
अब यो धादिङ जिल्लाको जुन सिमाना छ त्यहाँसम्म चाहिँ तपाईँहरूलाई हामी पुर्याइदिन्छौँ भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ। उहाँहरूले तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँले धेरै धेरै धन्यवाद, यहाँसम्म उहाँले सहयोग गर्नुभएकोमा धेरैलाई।
धन्यवाद दिन चाहनुहुन्छ। अनि जो चाहिँ तपाईँलाई हेरेर अहिले बसिराख्नु भएको छ नि, यो चाहिँ हामी फेसबुक, युट्युब अथवा न्युज च्यानलमा हाल्छौँ। यो हेरेर बस्नुभएकाहरूलाई यदि कसैलाई चाहिँ सहयोग गर्ने मन भयो भने तपाईँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, उहाँले झन् धेरै उहाँहरूले त्यति सहयोग गरिदिनु भएको भने धेरै सम्झिनेछु उहाँहरूलाई।
यो बाटोमा हिँडिराख्नु भएको छ, मुग्लिनले चाहिँ तपाईँलाई मुवाखोलासम्म, धादिङको सिमानासम्म छोडिदिँदैछ, त्यहाँबाट पनि हामीलाई उद्धार गरेर गल्छीसम्म पुर्याइदियोस् भन्ने तपाईँ चाहनुहुन्छ।
हजुर हजुर,
तपाईँको कन्ट्याक्ट नम्बर भनिदिनुहोस् न।
मेरो नम्बर त सर
कोसँग छ तपाईँहरूको समूहमध्ये एकजनाको भन्नुभयो भने यो भिडियो हेरेर कसैले चाहिँ तपाईँहरूलाई फोन गर्न सक्नुहुन्छ, उहाँहरूले उद्धार गर्नलाई सहयोग गर्न सक्नुहुनेछ।
9813 सर
98 13, तपाईँ भन्नुहोस् न।
70।
9813 70 82 57
98 13 70 82 57।
57।
तपाईँको नाम?
मेरो नाम प्रेमसिंह तामाङ।
प्रेम सिंह तामाङ।
हजुर, तामाङ।
तपाईँहरू सबै तामाङ समुदायकै हुनुहुन्छ क्या?
सबै एकै ठाउँको।
सबै तामाङ।
ए, अनि उहाँ भाइ चाहिँ सानो उमेरको जस्तो देखेको छ है। कति वर्ष पुग्यो बाबु? तिमी पनि ज्याला मजदुरीकै लागि गएको त्यहाँ? ल भाइहरू है त, अब गाडी व्यवस्था गरिदिएको छ, त्यसमा जाउँ। अब त्यहाँनिर कसैले सहयोग गर्यो भने त्यसरी नै गर। यसरी सरकारी गाडी छ तर रोक्दाखेरि रोकिरहेको अवस्था छैन। अहिले तपाईँले यो सहयोग चाहिँ जुन छ नि, कसरी चाहिँ सहयोग चाहिँ अहिले जुट्यो उहाँहरूलाई सहयोग गर्ने अलिकति बताइदिनुहोस् न। मतलब अहिले गाडी भाडा दिने रूप्सी होटलले चाहिँ के सहयोग गरे हो?
रूप्सी होटलले 500 अनि जयकल्याण होटलले 200 र अब पुगेन भने हामी उठाएर दिएर उहाँहरूलाई चाहिँ अब सकेसम्म त उमै पुर्याइदिनुहुन्थ्यो, के अरे गल्छीसम्म पुर्याइदिनु भनेको अब पुलिसले समात्यो भने डराएर
हजुर, गल्छीसम्म जाने उहाँहरूको इच्छा रहेछ।
यो गाडीमा के भन्नु
यही मोखलासम्म चाहिँ पुर्याइदिने कुरा भएको छ। यो गाडी फिचीसम्म जाँदैछ कि फेरि अझै पुर्याइदियो हुन्थ्यो कि।
हो? ल ठिकै छ ल। उहाँहरूलाई होइन चाउचाउ पनि दिएको छ।
ल त उहाँ हाम्रो गुरुजी दाई हुनुहुन्छ, उहाँले चाहिँ धादिङको सिमानासम्म पुर्याइदिनुहुन्छ। ल दाइ, ल है त, उहाँलाई लगिदिनुहोस्। ल भाइहरू बसौँ बसौँ।
ल त्यहाँ चाउचाउ हाल्दैछ होइन, चाउचाउ खानु।
चाउचो
उहाँ पनि तपाईँहरू अब तपाईँ पनि काठमाडौँ जाने भने त्यहाँबाट पिकअप ल आएर अब यही गर्दै जानुहोस् क्या, कसै कसैले।
सबैजना 13 जना छ तपाईँहरू यहाँ, कोही त अगाडि छुटेको छैन नि अगाडि पछाडि।
ल चढ चढ ल
मिलेर बस्नु मजाले, अरू त अलि अगाडि अगाडि बस्नु।
ल बस ल ल जाउँ जाउँ हामी पनि त्यहाँ।
हामी फर्केर फेरि त्यही उसलाई रामकुमार नम्बर रामकुमार नम्बर।
ल।